तपाईकै मोबाइलले तपाईकै जासुस त गरिरहेको छैन? दर्शकवृन्द, मोबाइल हाम्रो जीवनको अभिन्न हिस्सा बनिसकेको छ। हामीले हरेक गतिविधिलाई मोबाइलमै कैद गर्ने गर्छौँ। तर के तपाईलाई थाहा छ, दिनको आधाभन्दा बढी समय बिताउने हाम्रै स्मार्टफोनले हामीलाई नै निगरानी गरिरहेको छ। मोबाइलको माध्यमबाट नै तपाई हाम्रो सबै कुरा अरू कसैले सुनिरहेको वा हेरिरहेको हुन सक्छ, जसको बारेमा आज हामीले चर्चा गर्नेछौँ भने त्यसबाट कसरी बच्न सकिन्छ त्यो पनि बताउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। समयसँगै स्मार्टफोनको प्रयोग पनि बढ्दै गएको छ, तर सुविधासँगै कहिलेकाहीँ यो हाम्रा लागि समस्या पनि हुन सक्छ। सरल रूपमा भन्नुपर्दा यदि हामीले कुनै विषयको बारेमा लगातार धेरै पटक कुरा गर्छौँ भने तपाईको स्मार्टफोनले तपाईलाई त्यो विषयसँग सम्बन्धित चिजहरू देखाउन थाल्छ, अझ विशेष गरी विज्ञापनहरू। यो हामीले फोन प्रयोग गर्दा मात्र होइन, हामीले फोन प्रयोग नगर्दा पनि हुन्छ, त्यो बेला पनि उसले हाम्रा कुराहरू सुनिरहेको हुन सक्छ। विज्ञहरूका अनुसार हामीले फोनमा एप इन्स्टल गर्दा त्यस्ता एपलाई हामीले क्यामेरादेखि माइकसम्मका सबै अनुमतिहरू प्रदान गर्छौँ। हामी कहिले र कसरी उपकरण प्रयोग हुनेछ भन्ने सोच्दैनौँ। विश्वसनीय एपहरूले यसको दुरुपयोग गर्दैनन्, तर तपाईँको फोनमा धेरै यस्ता एपहरू छन् जसले तपाईँको व्यक्तिगत डाटा चोरेर दुरुपयोग समेत गर्न सक्छ। स्मार्टफोनमा भोइस असिस्टेन्ट अर्थात् भोइस कमान्ड दिने एप प्रयोग गर्नका लागि माइकको अनुमति पनि आवश्यक हुन्छ, जसमार्फत भोइस सहायकले प्रयोगकर्ताको आवाजसँग काम गर्छ। यन्त्रले यसको नाम बोलाउँदा प्रतिक्रिया दिन्छ। यसमा पनि भोइस असिस्टेन्टले स्मार्टफोन प्रयोगकर्ताको सबै कुराकानी सुनिरहेको हुन सक्छ। स्मार्टफोनमा प्रयोग हुने इन्टरनेट मिडिया एपहरूले पनि प्रयोगकर्तासँग माइक्रोफोन अनुमति माग्छन्। यो एपले ट्याप टु स्पिच र भिडियो च्याटिङको लागि अनुमति माग्छ। मानिसहरू सधैँ यो अनुमति बिना सोचाइ दिने गर्छन्, तर यसले तपाईँको व्यक्तिगत कुराहरू पनि सुन्ने गरेको हुन्छ। IT विज्ञहरूका अनुसार हामीले प्रत्येक एपलाई सबै अनुमति दिनु हुँदैन र अनावश्यक र अविश्वासिलो एपहरूलाई आफ्नो मोबाइलमा इन्स्टल समेत गर्नु हुँदैन। अझ विश्व जगतमा सन् 2019-20मा त यस्तो मोबाइल भाइरसको चर्चा थियो जसले तपाईँको मोबाइललाई तपाईँलाई नै थाहा नदिएर तपाईँको पूर्णतया जासुस गर्ने गरेको खुलासा भएको थियो, जुन भाइरसको नाम प्यागासस रहेको थियो, जसलाई इजरायलको एउटा कम्पनीले तयार गरेको थियो।